सबैजनालाई सन्चै हुनुहुन्छ होला हजुर। हामी पनि सन्चै छौँ। हाम्रो नेक्स्ट भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हेर्नु न, दही दुध सबै लगेर जानुपर्ने भएको छ होइन। हिजोसम्म त दुध मात्रै थियो लगेर र उ गर्नु र आज दही पनि बेच्नु छ। अलिअलि दही पनि बेच्नुपर्ने भयो खाएर हुन्छ कि अलिकति। अनि अलिकति चाहिँ मही बनाउन राख्नु भएको छ। अनि त्यही भएर आफूले नखाए पनि मन त दिनु हुँदैन नि त घरमा बाबा मम्मीले नि। त्यही भएर आज दुध दही छ, चाहिँ दुध दही छ। आज हेर्नु, आज पनि म यही खोलाबाट जान लागेको छु कि आज पनि यही खोलाबाट जाँदैछु। अनि त्यही छ भाइ, के गर्नु हाम्रो त बिहान उठो, भैँसी दुहु, अनि आगो बालेर भैँसी दुहुने, कुँडो पकाउने, पानी खुवाउने, घाँस गर्ने, दुध भर्यो, अनि फेरि दुध पुऱ्याएर आऊ, अनि घरमा भएको काम गर। कहिले खाना चाहिँ कहिले आफै पकाउनु पर्छ गएर, कहिले चाहिँ पकाउनु भएको हुन्छ। त्यही भएर हेर्नु न, बाटो पनि कस्तो छ, हिँड्ने यस्तो ठाउँै राख्दैन यताको मान्छे। यहाँसम्म खोलासम्म पहाड बाटो मान्छे यस्तो हुन्छन् कि। मेरो दुध पोख्यो, खस्यो खस्यो खस्यो। ए हातमा दही पनि छ, दुध पनि छ। हेर्नु न, यत्रो गिल्टी समातेर हिँडिरहेको छु नि त मैले त। अनि त्यही भएर सो गाइस, त्यही भएर आज पनि यहाँ पनि उकालो छ। हिजो मैले भन्थेँ नि, जता पनि उकालो उकालो छ भनेर। यहाँ पनि उकालो चढ्नुपर्छ, त्यहाँ पर पनि उकालो चढ्नुपर्छ। अनि ए मम्मी, सो गाइस, त्यहाँ कस्तो राम्रो फुल रहेछ के। अहाँ नि, म त ख्यालै नगरेको, छ्याप्पै यता फर्किँदाखेरि नै यो खोलाको फुल हुन्छ नि, त्यो फुल रहेछ क्या, खोलाको फुल रहेछ नि। खोलामा कस्तो पहिला हामी सानामा यो फुल खोसा खोस गरेर सबै बहिनीहरू के, यस्तै बहिनीहरू, अनि तिन बहिनी अनि अरू साथीहरू हुन्छ मात्र गाउँका हुन्छ है, खोसा खोस गर्थ्यौँ कि एउटा फुलको लागि पनि। आजभोलि त के गर्नु, अब आफू ठुलो भएपछि यस्तै हो, अन्त गर्नुहुन्छ। कस्तो राम्रो फुलेर रहेछ कि त्यहाँ। मलाई फेरि फुल भने चाहिँ बहुत मनपर्छ नि। मैले चाहिँ फुल टिपिहालेँ किनकि कस्तो राम्रो रहेछ क्या होइन। मैले चाहिँ फुल टिपेँ किनकि मलाई अचम्म मनपर्छ नि त। पहिला मैले होइन स्कुल जाने बेला कति धेरै टिप्थेँ कि यस्तै गुलाबको फुल होइन, मामाको घरमा थियो कि। अनि त्यहाँ मामाको मन्दिर थियो, हामी बहुत उ गर्थ्यौँ नि त, पूजा गर्ने उ गर्ने, बिहान बेलुका मामासँग हिँड्थ्यौँ। हामी त मामा हुनुहुन्न नि त, त्यही भएर त्यहाँ कति धेरै फुलहरू बाटोतिर कि हामी फुल चाहिँ त्यतिखेर बहुत टिप्थेँ मैले स्कुल जाने बेला। त्यही भएर अनि अझ पनि टिपिहालेँ। मलाई फेरि फुल भनेपछि यस्तो मनपर्छ नि, टिपिहाल्छु कि म फेरि फुल भनेपछि। अनि मैले चाहिँ दुध दही सब सकाएर चाहिँ दही चाहिँ तलै सकिसकेको थियो, दुध यहाँ माथि माने मात्र माथि रहन्छ क्या। त्यही भएर मैले चाहिँ माथि लिएर आइहालेको थिएँ। अनि त्यसपछि चाहिँ म चाहिँ अब घर फर्किने आउने उता माथि जाने बेला कस्तो राम्रो फुल देखेँ। अनि मैले हिजो ख्यालै गरेको थिइनँ क्या, आज चाहिँ फुल देखिहालेँ। फुल देखेपछि फेरि मलाई टिप्न मन लागिरहेको छ। अनि मैले सोधेँ, अनि टिप्न त फुल मनपर्छ भन्नुहुन्थ्यो। अँ भने। अनि त्यसपछि मैले चाहिँ फुल टिपेँ, टिप्न त भन्नुहुन्थ्यो, फुल टिपेँ अनि फेरि आइहालेँ। कस्तो राम्रो छ क्या यो फुल चाहिँ। हेर्नु कस्तो राम्रो फुल थियो नि होइन यो फुल। अनि त्यसपछि अनि के भन्छ, त्यसको त डन्ठै भाँचिएको उताबाट आउँदा आउँदै। हेर्नु कस्तो राम्रो फुल छ कि, आहा मलाई बहुत मनपर्छ नि यो फुल। म स्कुल पढ्न जाँदाखेरि होइन यही बाटो त्यहीँ पर स्कुल देखाउनै बिर्सिनँ, देखाइहाल्थेँ। यही फुल समातेर हामी हिँड्थ्यौँ क्या। अनि यही फुल समातेर जान्थ्यौँ होइन यता बामखोला जाँदाखेरि। अनि अन्त पर स्कुल उतातिर जाँदाखेरि, पर्सेनीतिर जाँदाखेरि चाहिँ यस्तै फुल हो कि हामीले मामाकोबाट टिप्ने होइन। कस्तो मनपर्छ नि मलाई फेरि फुल। मैले केही नपाए नि दुई मुठीभन्दा यति धेरै लग्थेँ कि मैले फुल, सबै साथीहरूले खोसी खोसी लान्थ्यो कि, तैँले लिएर आइस् नि साग भन्दै लिएर लग्थ्यो कि। अनि त्यही भएर चाहिँ कस्तो राम्रो रहेछ, त्यहाँबाट टिप्ने जस्तो ठाउँ पनि छैन, काँडा हुन्छ नि त यो खोलाको फुल। अनि त्यही भएर खोलाको फुल काँडा काँडा जस्तो हुन्छ। अनि त्यही भएर अनि अर्को फुल पनि काँडा त त्यति हुन्छ हुन चाहिँ, त्यो त अलि माथि नै हुन्छ, यो चाहिँ अलि भिरालो जस्तो छ नि त फुल, त्यही भएर अनि मैले टिपिनँ, नभए टिपिहाल्थेँ। हेर्नु म चाहिँ घर आएँ, घर सब बढालेँ होइन। अनि घर यहाँ पनि रहेछ, कस्तो राम्रो फुल आयो नि। यही फुल हो कि मैले अघि नै देखाएको थिएँ नि सुरुमा, यही फुल झ्याप्प परेको कस्तो राम्रो हुन्छ, सबै गुज्जै भएको एउटा मात्र रहेछ। अघिनको चाहिँ फुल यहाँ माथिबाट मैले टिपेर लिएर आएको थिएँ, त्यो चाहिँ माथिबाट भाँचिएको कि, त्यो घरै राखेको छु चाहिँ मैले होइन। फेरि अर्को टिपेको छु। म चाहिँ घर सर बढालेँ होइन, घर सर बढालेर अनि ट्याक्क लगाएर घर आएँ। अनि त्यो भाँडा पनि माझेको थिइनँ, त्यो धोएको त्यसै छोडेको छु, दिदीले माझिदिन्छ। अनि मैले चाहिँ अनि दिदीले भन्नुभयो त मम्मीसँग जान्छस् कि केही खाना पकाउँछस् भन्नुहुन्थ्यो। म मम्मीसँग जान्छु, उसो भए घर बढाएर जा भन्नुहुन्थ्यो। घर बढालेँ, के के गरेँ अनि कपालीमा चाहिँ आएँ होइन। धेरै बाटो छ कि, अनि नजिक नजिक आउने आउने बेलामा चाहिँ बाटो यस्तो छ टिक्नलाई। खोलाको पानी फेरि यस्तो सफा हुन्छ होइन। अब कसैले फोहोर गरेका हुन्छन् नि, तर जस्तो भयो भने खोलाको पानी भनेको खोलाको पानी हुन्छ कि होइन। फोहोर गर्नेले गरिहाल्छन्, नगर्ने कस्तो राम्रो मान्नेले राम्रो मान्छन् कि, त्यही भएर कस्तो राम्रो छ पानी चाहिँ। त्यही गरेँ नि। त्यसपछि कति धेरै छ कि आधी घन्टा घर जान लाग्छ, आधी घन्टा यहाँ आउन लाग्छ। अनि त्यही भएर चाहिँ मैले आधी बाटो म गराइनँ, त्यतिबाट आउँदाखेरि अब त्यहाँ नजिक नजिक पुग्न लाग्छ मम्मीहरूको, त्यही भएर चाहिँ म हिँडेँ बनाएँ। अनि मैले चाहिँ म त्यहाँ जान लाग्छु, के गर्न जाँदैछु हेर्नु होला है त। गहुँ चाहिँ पाकेको छैन अझै पनि, यतातिर गहुँ पाकेको छैन। बर्दियातिर कति ठुल्ठुलो गडा हुन्थ्यो होइन, हजुरलाई अस्ति देखाएको थिएँ नि त, अगाडिको भिडियो गएर हेर्नु होला होइन। भिडियो गएर हेर्नु न, त्यहाँ कति ठुल्ठुलो गडा हुन्छ नि, यहाँ कति साना साना गडा हुन्छन् कि, गडा पनि साना छन्। अनि यहाँ चाहिँ कस्तो राम्रो तरकारी खेती गर्छन् कि प्रायः धेरै जसो। अस्ति नै मुला लगाएको थिएँ, फेरि यहाँ चिप्ले पनि छँदै छन्। के गर्नु गाइस, यस्तै छ। हामी त गहुँ पनि रहेछ क्या हो छरेको, झ्याउ त अहिले नछर्नु पनि। प्यानो गाउँघरमा भएपछि काम गर्नै पर्छ। हाम्रो फेरि अब डेली यतातिर आउनुहुन्छ कि, डेली यतातिर आऊ, अनि कहिले के हुन्छ कहिले के हुन्छ। अच्छा आज मेरो बहिनी आउनुभयो रहेछ होइन, म पनि आइहालेँ। अब एकैचोटि अलि धेरै लगाएपछि तिन भाग लाग्यो, कम सकभर त थोरै छ होला कि के र हो होइन। मसुरी चाहिँ यस्तो छ, यस्तो मसुरो चाहिँ आधी काटेर छोडेको रहेछ, त्यो छ होइन। म चाहिँ यहाँ छु। हाम्रो चाहिँ कति ठुलो छ भने चाहिँ परदेखि माथिसम्म चाहिँ चुच्चोभरि तल ऊ तलसम्म छ होइन। उहाँ म्याम चाहिँ उहाँ हुनुहुन्छ। अनि अलिअलि मसुरो चाहिँ कस्तो यहाँको पुरै मसुरो जति सब घाँस काट्नेले चैट बनाएको छन्, काट्दैछन्। मसुरो छैन है, अझै राम्रोसँग पाकेर हिँड्छ है मसुरो। ए भगवान्, के टेकेको हो यहाँ बिचमा? पुरै यो मसुरो त छैन हो योचोटि त। मसुरो यो छैन, हेर्न फुल खिले। मसुरो छैन छैन। ए म्याम,
सो गाइज, म चाहिँ यहाँ छु। अनि मेरो मम्मी चाहिँ अघि नै आइसकेको थियौँ के अरे उकाउन।
हामी चाहिँ यो उकाउन आएको है।
अनि त्यसपछि ऊ त्यहाँ अलिकति, अनि ऊ त्यहाँ अलिकति, ऊ त्यहाँ अलिकति, ऊ त्यहाँ अलिकति चाहिँ मैले केराउ चाहिँ उकाइसकेँ। अनि यिनीहरू उकाउनु बाँकी छ। मम्मी चाहिँ ऊ पर हुनुहुन्छ गाइज, देखिन्न होला, देखिनुहुन्न होला गाइज, ऊ पर हुनुहुन्छ गाइज।
मम्मीलाई देखाइदियो।
मम्मी चाहिँ पराउ गर्दै केराउ उकाल्दै हुनुहुन्छ।
कतिवटा उयो लिएर आएको।
अरे उयो एक कुन्टा त्यही त छोडिदिनु भएको छ।
कहाँ चाहिँ?
त्यही बाट उसमा।
मैले त सल मात्रै लिएर भन्नुभएको थियो त मैले फोन गर्दाखेरि। मैले केही पनि नलिएर आएँ, सल मात्रै लिएर आएँ।
खै त मलाई थाहा छैन, म त मैले आफ्नो लिएर आएको थिएँ, मम्मीले भन्नुभयो गाइज।
मम्मी मलाई ऊ लिएर आइदिनु भएको हो कि नै? बरियो गुरियो त्यही त सल मात्रै लिएर आएर क्या अँ
घुरीबाट चाहिँ ल्याइदिनु भएको रहेछ गाइज मम्मीले चाहिँ। म चाहिँ यतातिर छु गाइज। सो भने भेटौँला अब
गाइज। यहाँ चाहिँ कस्तो मसुरो पाकिसकेको रहेछ। यहाँ चाहिँ उतातिर पाकेको छैन, अलिअलि छुट्या रहेछ। केराउ चाहिँ अरू चाहिँ उकाइसक्यौँ। अब एउटा भारी चाहिँ हालिसक्नुभयो। अब एउटा भारी चाहिँ अब पर हाल्नु। ए मम्मी, एउटा भारी चाहिँ बिचमा हाल्नु हुनुभएको छ, अलिअलि छुट्या रहेछ। र यो केराउ चाहिँ म उकाउँदै हिँड्दैछु। अनि अलिअलि अल्छी पनि रहेछ। हजुरकोतिर के भन्नुहुन्छ होला, हाम्रोतिर अल्छी भन्छ। यो चाहिँ गाउँ रहेको छ। त्यतातिर चाहिँ सब मसुरो पाकिसकेको रहेछ। यतातिर उतातिर चाहिँ अलि हरियै छ। त्यो चाहिँ मसुरो पाकिसकेको रहेछ। कस्तो राम्रो घाँस पनि रहेछ यसमा। वाउ, सिप्चना सिप्चना पनि कस्तो राम्रो रहेछ। म अघि भर्खर कपाल कोरेर आएको, कस्तो भएको छ। अनि अलि बढी चाहिँ केराउ यही घडामा थियो। यो घडामा एक भारी पुगेर पनि अझै बच्यो। अनि एक भारी यो चाहिँ मम्मीले भारी हालिसक्नु भएको छ केराउको। यो भारी चाहिँ मम्मीको। मसुरो यस्तो छ, पुरै मसुरो नभए जस्तो छ कि पुरै भएर त्यो मसुरो छ। यो र यो गाउँमा पनि अलिअलि केराउ छ। अनि सो गाइस, अब बोक्ने बेला भेटौँ। हामीले चाहिँ भारी बनाइसक्यौँ। एउटा भारी त्यहाँ छ, म बोक्ने त्यो भारी, त्यो भाइ कान्छीले बोक्यो, मम्मीले चाहिँ पछाडि बोकेर आउँदै हुनुहुन्छ। अनि यसमा चाहिँ यो छ लगे। अब चाहिँ घर जानुपर्छ हामी। 11 बजिसक्यो कि 11 बजिसक्यो। मम्मी 12 बजिसक्यो भन्नुहुन्थ्यो। अरे कति बजेको, हामी 12 बजिसक्यो होला भनेर हुनुहुन्थ्यो मम्मी। 11 बजेको रहेछ पछि हेर्दाखेरि चाहिँ। अनि यो बिचमा मसुरो पाकिसकेको रहेछ कि पोहोर कस्तो राम्रो थियो मसुरो, अहिले छ यहाँ पोहोर पाकेको। घर गएपछि भेटौँ ल। सो गाइज, मैले चाहिँ तरकारी पनि बनाइसकेँ। आजको तरकारी चाहिँ ल, आजको तरकारी चाहिँ काउली आलु अनि उसको के अरे केराउ लिएर आएको थियो नि त आज, अनि त्यसैको बनाएको। अनि यहाँ चाहिँ मकैको रोटी खासै राम्रो त भएको छैन नि, त्यही पनि मकैको रोटी। सो गाइज, आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई गाइज, भेटौँला नेक्स्ट भ्लगमा।